दादागिरी गर्छस्, दादागिरी गर्छस् मासला। के हो यो अर्का बारीमा आएर चाहिँ?
हामी अन्तर्वार्ता
के को अन्तर्वार्ता?
हाम्रो सामान्य इन्टरभ्यू।
बारीमा चाहिँ आँपहरू लगाइरहेको हुन्छ, मान्छेले केही खानेकुराहरू लगाइरहेको हुन्छ, अनि तपाईँलाई इन्टरभ्यू गर्ने के यही बारी मेरै बारी चाहिएको छ तपाईँहरूलाई? कहाँदेखि आयो तपाईँहरू?
हामी
आँपभरि कसले झारे हो कि आँप खान आयो?
को हो?
इन्टरभ्यू गर्न नि चाहिँ आँप खाने अर्का आँप झारिदिने लाज छैन अलिकति?
हाम्रो तेजेन्द्रजीको चाहिँ यहाँ मेरो एकदम जिग्री साथीको हो भनेर चाहिँ उहाँले यसै यहीँ गरौँ न भनेर उहाँले भन्नुभयो।
को तेजेन्द्र? यहीँ चाहिन्छ त्यहाँ आँप खान लागि त होइन यो। आँप कसले झारे यो आँप?
के इन्टरभ्यू भइरहेछ, अलि होस पुऱ्याएर बोल्ने गरौँ न।
के को इन्टरभ्यू? अर्का क्षतिपूर्ति त गरिदिनु भएन नि त यार सर।
कहाँ म यहाँ बसेको छु अनि के बुटा बुटा भाँचेको छु मैले?
कहाँदेखि आयो तपाईँ?
तपाईँ को हो र कहाँदेखि आउनु?
अन्त चाहिँ नआएर चाहिँ अन्त ठाउँ नपाएर चाहिँ मेरै बारीमा चाहिँ इन्टरभ्यू गर्नुपर्छ?
को हो भन् त?
को भन् त? ए यो को भने
को हो यो?
होइन सर, होइन सर, हामी
अलिक विचार गरी बोल है, अलिक विचार गरी बोल।
इन्टरभ्यू गरेको छ यहाँ त विचार के कसले बोल्न लाग्यो?
अर्का बारीमा आएर चाहिँ अर्का ठाउँमा आएर फेरि भन् त को, फेरि भन् त को चिना छस् मलाई?
कस्तो बारीमा को हो?
रुकुम हो यो भाइ, रुकुम ठाउँ हेर्दै चोर जस्तो देखिन्छ यार माछा, को हो यो?
तेरो रुकुम सुकुम केही थाहा छैन, म कहीँ चिन्दिनँ। म भन्दैछ छ अलि होस पुरा जा उता गएर बसेँ, फेरि यहाँ इन्टरभ्यू भइरहेछ, फेरि होस पुरा फेरि धेरै कुरा
के हो यो पारा?
दाइ, तपाईँ साथीको बारी
हेलो साँच्ची भन्, अलि राम्रोसँग विचार गरी बोल है। रुकुम भने चाहिँ मुस्कान सहितको चाहिँ सेवा गर्ने ठाउँ हो होइन? यहाँ सेवा दिएर पाउन लाग्छ। अलि ओभर तेरो भाइ तेरो अलि मुख सम्हालेर बोल, मान्छे चिनाएको छैनस्?
के धम्काएको मलाई? मलाई धम्काएको? मलाई धम्काएको?
अनि बारीमा चाहिँ केही सोधपुछ गर्नु पर्दैन अर्का बारीमा चाहिँ?
के मलाई धम्काएको? यहाँ इन्टरभ्यू भएको थाहा छैन?
अर्का बारीमा चाहिँ आँप फलिरहेको हुन्छ।
इन्टरभ्यू भएको थाहा छैन?
न इन्टरभ्यू गर्ने यही ठाउँ हुन्छ?
अनि बोल्दै बोल्दैन भनेर धम्काएको मलाई? के म आफको बुटा के भातमा गर्छु म?
यो कसले झार्यो आँपहरू?
मैले झारे हो,
आँपहरू झार्ने तपाईँहरूले होइन, अनि अर्का चाहिँ क्षति पुर्याइदिने अनि ठुलो कुरा गर्ने शोभा।
मैले झारे हो।
अनि को हो त उहाँ? अनि
म चिन्दै चिनाइन यसलाई, को हो यो? को सेलिब्रेटी हो इन्टरभ्यू लिने?
होइन, त्यही त उहाँले साथीको घर हो, केही फरक पर्दैन, यहाँ इन्टरभ्यूमा सर यतै भन्नुभयो, त्यही भएर लिएको
नभए कुरा यार गर्ने यार तपाईँहरू यार।
हो, त्यही भन्नु उहाँले, त्यही भन्नुभयो, त्यही भएर लिएँ। म त अब मिडियाको मान्छे, म एउटा उहाँको इन्टरभ्यू लिने म हाम्रो यो खल्लीबल्ली मिडिया हो।
कुन मिडिया, कहाँको मिडिया हो तपाईँहरू?
कस्तो पागल मान्छे हो यार, इन्टरभ्यू गरिरहेको छ यार, कमसेकम यसो बोल्ने शैली त हुन्छ यार।
त्यस्तो होइन नि त, कुरा शैली भन्ने होइन क्या, तपाईँ कुरा बुझ्नु न यार तपाईँ।
के बल देखाउन आएको मसँग?
मैले चाहिँ के भने इन्टरभ्यू गर्ने ठाउँ यही हो होइन?
फेरि फाल्दैन तल फेरि।
ल आज ओभर बोल्ला चाहिँ, आज ओभर बोल्ला चाहिँ,
कस्तो ओभर?
तपाईँ चिन्दै नचिनेको मान्छेमा आएर मेरो साथीको भन्नुहुन्छ होइन भने तपाईँ त्यसो भने मैले इन्टरभ्यू लिनु सुरु गरेको यहाँ।
ओभर बोल्ला चाहिँ मेरै ठाउँमा आएर ओभर बोल्छ यार।
कस्तो मेरो को को के को राजेश हमाल?
को राजेश हमाल हो? राजेश हमाल हो?
तेजेन्द्र हो, तेजेन्द्र के हो?
को तेजेन्द्र?
म
तेजेन्द्र होला आफ्नो ठाउँमा होला, हामीलाई के बाल त? मैले त के भनेको थिएँ भने सुन्नुहोस् के, तपाईँहरूलाई चाहिँ इन्टरभ्यू अन्तर्वार्ता गर्दै नगर्ने भन्ने कुरा होइन नि त। अब हामीले वर्षौँसम्म चाहिँ लगानी गरेर होइन, कत्रो मेहनत गरेर हाम्रो त खाने थाल यही हो यार होइन, यही बेचेर हामी चाहिँ आफ्नो जीविका उपर त बच्चा बच्ची पालिरहेको छौँ यार। अब यस्तो सखा भाषा आँपहरू देख्नु भएको छ तपाईँले होइन, अनि यहाँ किन गएर यो बारीमा चाहिँ आँपहरू झरिरहेको छ, आँप उग्रिरहेको छ, मान्छेलाई रिस उठ्दैन यार? त्यति सोध्न पनि नमिल्ने हो।
अनि सोद्धाखेरि अनि सोध्ने तरिका नि त्यही हो।
हो हामीले चाहिँ गर्दै गरेका छैनौँ, ल ठिक छ होइन, एउटा चाहिँ हजुर हामी इन्टरभ्यू लागि ल ठिक छ के गर्नु भन्ने अनुमति लिनुपर्छ कि पर्दैन? अथवा चाहिँ अलिकति हुन्छ नि एक्सक्युजको कुराहरू हुन्छ नि, आफै चाहिँ जो चोर छ उसकै ठुलो चोर यार, पुरा एकदमै डन टाइपले आइरहेको छ यार।
खास म चाहिँ उहाँको इन्टरभ्यू लिन भनेर आएको होइन, उहाँले भन्नुभयो मेरो साथीको केही फरक पर्दैन, यतै ल्याउनु त इन्टरभ्यू भन्ने खालको कुरा गर्नु, त्यही भएर नै लिएर बसेँ।
को साथी भन्ने त
खै उहाँको साथी भन्नुभएको थियो, उहाँले को साथी हो? खै भन्नु त को साथी हो तपाईँ?
त्यस्तो होइन नि त होइन, अलि बोल्नको पनि तरिका हुन्छ अनि एउटा चाहिँ बोल्नको पनि तरिका हुन्छ होइन, अनि त्यसपछि एउटा हुन्छ नि हरेक कुराहरू यार, सिधै कोस् न यार भन्छ यार, सिधै उ गर्छ यार होइन।
म एकदम रिस उठिरहेको छ, को हो मैले भनिदिएको छु, यहाँबाट साइड लागिहाल। के हुन्छ के अनि नभन्नु आएर थर्काउने
अर्का बारीमा आएर त्यो गर्न हुन्न नि त होइन।
के? बारीमा के गरिरहेको छु मैले?
ऊ अझै ठुलो कुरा गरिरहेको छ है, ठुलो कुरा गरिरहेको छ है अझै।
किन नगर्नु त अनि? के गर्छ मलाई? के गर्छ?
तेरो पुछरमा नि हौल्डो बारेले हाम्रो लखरिदिन्छु मैले, ठुलो कुरा नगर फेरि विचार गर, किनभने रुकुममा आएर चाहिँ अर्का बारीमा आएर चाहिँ दादागिरी गर्नु पर्छ होइन।
यहाँ पुछारै छैन मेरो, मेरो पुछार म के हो पुछार हुने मेरो? के रुकुममा हिँड्न नपाउने हो? कहाँको रुकुम हो यो?
कमसेकम चाहिँ अर्का क्षति पुर्याउने हिसाबले काम गर्दैन भएन नि त।
कसको रुकुम हो? कसको रुकुम?
अन्तर्वार्ता भन्न बित्तिकै चाहिँ अर्का चाहिँ आँप साँप झारिदिने, आँप खाइदिने, यी यहाँ यो आँपहरू कसले झारे यो?
होइन, म रुखमा गएर झारेको छ भने
यो भर्खर खान्छ यो आँप, ऊ यो कसले खायो? कसले खायो यो आँप?
त्यसले खा होला नि, मैले के खा खाँदै आइरहेको थिएँ त।
कसले खायो? यत्रो यत्रो आँपहरू चाहिँ यो कति पर्छ थाहा छ अहिले कति खाछ?
मलाई अरू थाहा छैन, यस्तो ल्याङ ल्याङ कुरा चल्दैन है।
अर्काको क्षतिपूर्ति तपाईँहरू इन्टरभ्यू लिने मान्छे चाहिँ अलिकति अलिक खुल्ला साइडमा गएर लिनु नि यार।
होइन, दाइले नि यहीँ केही फरक पर्दैन, यहीँ ल्याउनु भन्ने कुरा भयो, त्यही भएर नि।
पुरै चाहिँ क्षतिपूर्ति गरेर चाहिँ गर्ने हुन्छ? बेकार नहुने नहुने कुरा यार।
होइन, दाइले हुन्छ भनेर नत्र भएर हामीले दाइले के भने मेरो साथीको घर हो क्या, केही फरक पर्दैन, यति ल्याउनु त सर भन्नुभयो।
नै नै, अब साथीको घरमा त घरमा लिनु पर्यो।
त्यही भएर हामीले
मेरो पनि हेर्नु न यार तपाईँहरू यार, कत्रो क्षति भएको छ आँपहरू यार, अहिले भर्खर भर्खर गिराइदिनु भएको छ तपाईँहरूले।
होइन, हामीले भर्खर गिराएको यस्तो हुन्छ यो कुहेर, यो कुहेको हो।
यो खाओ यो।
कहाँ खाएको? यो कुहेको हो।
आधा खाएको आँप खाछ ऊ त्यहाँनिर खाछ, त्यत्रो आँप झरेको छ ऊ त्यहाँ माथि हेर्नु, त्यहाँ त्यत्रो आँप झरिरह।
कुहेको
बेकार नचाहिने
झरेमा टिपेर लैजानु जा।
इन्टरभ्यू गर्ने मान्छे इन्टरभ्यू गर्ने मान्छेले यसरी क्षति पुर्याइदिनु भएन क्या, होइन?
झोलामा हालेर टिपेर लगेर जा के।
अर्को सेक्स अघि भर्खर आएर म फर्किएँ म यहाँ त को बोले कोही आँप खान आयो होला भनेर आयो मान्छे त यत्रो आँप खसिरहेको छ, यो त तपाईँहरूले बिगार्नु भयो नि त यार, मान्छेलाई रिस उठ्दैन?
खै दाइले चाहिँ अब त्यही भन्नुभयो, अब त्यही हो भने हामी
बेकार यार, नचाहिने नचाहिने कुरा गर्ने यार।
यहाँनिर साथीको तर उहाँले अब साथी भनेर मलाई पनि झिकाउनु।
अब दाइ न साई, अब के को दाइ नि यार? आज ल ठिक छ हजुर, हामीले झारे होइन भनेर चाहिँ अहिले सानो कुरा गर्छौँ कि ठुलो कुरा गर्छौँ त, कोसमा भन्न भन्छन् त।
यो चाहिँ उहाँको बोलाइमा कमजोरी।
ल भन्नुहोस् त तपाईँले, तपाईँ एउटा पत्रकार जस्तो मान्छे होइन?
अब उहाँको बोल्ने क्रममा अलिकति त्रुटि भयो होला, त्यसको लागि अब
गल्ती स्वीकारेर भन्छ नि आज कोस त माछा ल भनेर झम्टिन आउँछ नि यार।
त्यसो भन्नु।
पाहुनालाई त हामीले पनि स्वागत गर्न जानेका छौँ नि यार। पाहुना जहिले पनि आज ठुलो कुरा गरिरहेको छ हेर्नुहोस्।
को पाहुनालाई कसरी सम्मान गर्ने के?
आज ठुलो कुरा गरिरहेको छ।
किन नगर्ने अनि?
यस्तो हो के?
अति भएपछि ठुलो होइन, यहाँ जे पनि हुन सक्छ है, होस पुऱ्याउने कुरा गर्नु फेरि।
आज ठुलो
कोहीसँग डराइदिन, केही हुनेवाला छैन यहाँ।
होइन, अर्को
जाऊ, के गर्न सक्छ गर जाऊ, अरू यहाँ मसँग धेरै ल्याङ ल्याङ हुँदैन है, मैले भनिदिएको छु फेरि सिधा कुरो।
अरे यार के ल्याङ ल्याङ भने के हो फेरि?
अनि यहाँ मेरो अगाडि आएर अनि इन्टरभ्यू गर्ने ठाउँमा उतैबाट सम्झाउन सकिन्न, आउँदाखेरि पहिले भन्न सकिन्न?
मैले के भने त
इन्टरभ्यू गर्ने ठाउँमा आएर हो मसँग झगडा गर्ने?
यो आँप त झारिदिनु भएन नि त।
मैले झार्दै हो त?
आँप त खाइदिनु भएन नि त।
अनि खाना भनेर रोप्या खाने त हो नि, झार्ने हो खाने हो? ल के हो, रुखमा फले फल के भन्छ मिठो हुन्छ अनि के हुन्छ?
ए पर बोलेको है, त्यहाँ आँप खाएछ भने तेरो पनि कालो हुन्छ फेरि, विचार गर। यहाँ मान्छे छेतनास बनाइदिएको छ क्या यार, आँपभरि खाइदिएर यार बेकार यार, कमसेकम त हुन्छ नि यार। हाम्रो न खेतीपाती न केही छ, एउटा चाहिँ केही मेहनत गरेर खाउँ भनेर चाहिँ गरे मान्छे अर्को क्षति पुर्याइदिनु त भएन नि त।
त्यो अरूको क्षति त पुर्याउनु भएन, तर अब
तल रोपाइ गए मान्छे त यहाँ फर्केर आएको छ यार, दौडेर आएको छ यार। हाँ?
मैले झारे हो?
ए भाइ ठुलो कुरा गर्छस्?
के हो? के हो?
हाँ?
होइन, तपाईँहरू हात
मसँग के यहाँ इन्टरभ्यू गर्ने ठाउँमा आएर त
ए राम्रोसँग बोल है। के भने?
कस्तो के भने?
तपाईँ आफ्नो साथीको भन्ने हुनु भएको थियो।
को साथी?
को साथी म चिन्दैन, पागल कहाँबाट आइसक्यो यहाँ?
पागल साले हेर्दै चोर जस्तो देखिन्छ, मासला। दादागिरी गर्छस् साला, हँ? दादागिरी गर्छस् मासला रुकुममा आएर, हँ? चिनाछस्? चिनाछस् मान्छे को हो? मारिदिउँ। अर्का बारेमा आएर गरिरहेको छ साले यार। कोस भन् त तपाईँलाई राम्रोसँग। राम्रोसँग विचार गरेर बस है भाइ।
के विचार?
अघिदेखि ठुलो कुरा गरिरहेको छस् न, होइन?
के ठुलो कुरो?
अन्त ठुलो कुरा गर्छस्, बढ्ता बोल्छस्।
इन्टरभ्यू गर्ने ठाउँमा आएर यहाँ के गरेको?
इन्टरभ्यू जानकारी गर्नु पर्यो नि त यार।
को?
को रे?
जानकारी के?
त कोस पहिला।
भाइ यहाँ बोल्नलाई पनि अनि मैले के गर्नुपर्ने हो?
नै त कोस पहिला भन् त।
को हो भन्ने चिनेको छैन?
कत्रो क्षति भएको छ मेरो अर्का बारेमा?
के क्षति भयो?
हाँ?
ल के भयो त?
साले बढ्ता बोल्छस्?
के भयो त अनि?
गाउँमा आइसकेपछि सोध्नु पर्छ कि पर्दैन अर्का बारेमा?
होइन, मलाई चाहिँ उहाँले
तपाईँ पनि कस्तो खालको पत्रकार हो यार?
साथीको घरको हो, यहाँ केही फरक पर्दैन, इन्टरभ्यू यतै ल्याउँ सरलाई भन्नुभयो, मैले त इन्टरभ्यू लिएको। उहाँलाई नि भन्नुहोस्।
त्यसरी पछाडि राजा भाइ अर्को चाहिँ तेरो मुख सुख फेरि पुरै ब्लडी फुल हुन्छ है, फेरि विचार गर।
के हो? के हो? हेपेको मलाई?
ल।
हेपेको?
ल।
के हेपेको मलाई?
को हो भन्छ? यार, अर्को बारेमा आएर साले। साले, झाँक्ने। गर्छस्?
有人。
तेरो मुख सुख फोर्दिउँ। बारीमा चाप्छ। हँ? गर्छस् फेरि? गर्छस्? फेरि गर्छस्? साथीहरू, यो प्राविधिक मिस्टेकका कारणले गर्दाखेरि हामीले चाहिँ प्र्याङ्कमा अझै नयाँ ट्विस्ट भनौँ अथवा चाहिँ कन्टिन्युटी दिन सकिएन, होइन? किनभने मैले हाम्रो तेजेन्द्रजी कलौटेजी आउनु भएको छ भनेर चाहिँ म प्र्याङ्क गर्न चाहिँ गएको थिएँ होइन, प्र्याङ्क पनि भयो, तर पनि यसमा चाहिँ अब अलिअलि चाहिँ अब नसोचेकै चाहिँ भयो क्या, उहाँले चाहिँ माइन्ड गर्नु भएको छ होला जस्तो मलाई चाहिँ फिल्ममा लाग्छ। त्यसको लागि चाहिँ तेजेन्द्रजी मलाई चाहिँ माफ गरिदिनु होला तपाईँलाई चाहिँ होइन, मैले चाहिँ
प्र्याङ्क गर्ने अलि राम्ररी गर्नु होला है, तपाईँ माफ गर्नु भन्दा पनि प्र्याङ्क गर्दा अलि राम्रो हुन्छ।
होइन। अनि अब तपाईँ त मेरो अब म तपाईँको एकदम ठुलो फ्यान होइन, बिग फ्यान। अब आज हानिदिउँ न त, अब गाउँमा आएको बेलामा चाहिँ प्र्याङ्क हानिदिउँ न त भन्ने सोचले चाहिँ पनि प्र्याङ्क हाने हो होइन। अब चोटपटक यताउता मारासारो लागेको छ होला, त्यसको लागि सरी भन्न चाहन्छु है।
प्र्याङ्क गर्नेको शैली हुन्छ, यसरी प्र्याङ्क हुँदैन। अलि राम्रोसँग गर्ने भए मान्छेलाई यसो प्र्याङ्क गर्ने तरिका हुन्छ, मान्छेलाई यसो आएर डाइरेक्ट अरू तपाईँ भएर मैले बचेँ होइन, नत्र फेरि अरू अन्यत्रै म भएको भएर तपाईँ बचे होला। यत्रै कुरामा पनि सानो मिस्टेकमा अरूले सहँदैनन्, मैले बुझ्नुभयो नि।
ठिक छ, ठिक छ, मलाई माफ गरिदिनु होला होइन।
अलि राम्रोसित गर्नु होला, त्यही भन्न चाहन्छु म। ल
अब ओके गाइस होइन, अब फेरि पनि भन्छु,
ए प्र्याङ्क यो भिडियो हाल्ने हो तपाईँ? तपाईँले भिडियो हाल्नलाई हो?
हाल्नलाई हो।
ए हो, ल ठिक छ, ठिक छ। ल एकदम धेरै धेरै धन्यवाद छ, तपाईँको प्रयास जारी रहिरहोस्, राम्रो होस्।